क्षति भयो साथीहरू नेपाली क्रिकेटलाई, एउटा बिग लस भयो। तर बिग लस पश्चात पनि एउटा खुसीको खबर, गुड न्युज, हामी नेपाली क्रिकेट फ्यान जुन सुन्न चाहन्थ्यौँ त्यो न्युज यति बेला आएको छ। सन्दीप लामिछाने जो वर्ल्ड कप क्वालिफायर खेल्छन् या खेल्दैनन् भन्ने थियो, उनी वर्ल्ड कप क्वालिफायरमा टिममा समावेश भएका छन्। एउटा प्रेस विज्ञप्ति रिलिज गरेको छ क्यानले, जसमा चाहिँ सन्दीप लामिछानेले जुन हालै वेस्ट इन्डिज सिरिज भयो, जहाँ उनलाई हामीले चाहिँ खेलेको देखिनौँ तिनै खेल, उनी टिमबाट बाहिर रहेका थिए, स्क्वाडमा थिएनन्। र यो विषयमा चाहिँ क्यानले सन्दीप लामिछानेले पहिलो खेल जुन वेस्ट इन्डिजसँग नेपालले खेल्यो त्यो समयमा चाहिँ खेल सुरु हुनुभन्दा अगाडि 45 मिनट अगाडि उनले नखेल्ने भनेर चाहिँ क्यानलाई जानकारी गराए। र यो जानकारी पश्चात क्यान म्यानेजमेन्टले चाहिँ के सिफारिस गर्यो भन्दाखेरि सन्दीप लामिछानेलाई बाँकी रहेको दुई खेलमा पनि प्रतिबन्ध लगायो भनेर चाहिँ प्रेस विज्ञप्तिमा रिलिज गरिएको छ। यसले क्षति नेपाली क्रिकेटकै भएको छ। यदि सन्दीप लामिछाने वर्ल्ड कप क्वालिफायरको स्क्वाडमा हुने थियो भने कति इम्पोर्टेन्ट हुने थियो होला यो सिरिज उनी खेल्नको लागि। नेपाली क्रिकेट टिमलाई लस भएको छ र एउटा नेपालको मेन बलर जो हामी हेर्न चाहन्थ्यौँ वेस्ट इन्डिज सिरिज अन्तर्गत खेल्दै गरेको, उसले त्यो सिरिज गुमायो र अब डाइरेक्ट ऊ वर्ल्ड कप क्वालिफायर खेल्दैछ। आशा गरौँ उनी एकदमै उत्कृष्ट फर्ममा आउनेछन् र यो जुन ग्याप छ यसलाई पनि फिल गर्दै एउटा महत्त्वपूर्ण भूमिका वर्ल्ड कप क्वालिफायरमा खेल्नेछन्। र फेरि यस्तो जुन विवाद छ यो विवाद चाहिँ नहोस् र टिम चाहिँ एक ढिक्का भएर वर्ल्ड कप क्वालिफायर खेलोस्। सन्दीप लामिछाने सो दिन वा भनौँ त्योभन्दा अघिल्लो दिन एकदमै एक्साइटेड थियो वेस्ट इन्डिज सिरिजलाई लिएर, उनले भिडियो पनि पोस्ट गरेका थिए र सोही दिन जुन वेस्ट इन्डिजसँगको पहिलो खेल थियो त्यो खेल हुनुभन्दा अगाडि पनि उनी मैदान पुगेका थिए। तर उनलाई के भयो यो विषयमा न क्यानले भनेको छ न सन्दीप लामिछानेले भनेका छन्। बिस्तारै यो कुराहरू पनि सार्वजनिक होला, तर उनले नखेल्ने निर्णय गरे। यस विषयमा अब सन्दीप लामिछानेको धारणाहरू पनि के आउँछ त्यो सुन्न बाँकी रहेको छ। तर लस चाहिँ नेपाली क्रिकेटलाई भएको छ। अन्तिममा गएर उनी वर्ल्ड कप क्वालिफायरको स्क्वाडमा परेका छन्, यो चाहिँ खुसीको विषय रहेको छ। नेपाली क्रिकेट टिम यति बेला ओमान प्रस्थान गरिसकेको छ र ओमानमा नेपालले अब वर्ल्ड कप क्वालिफायर खेल्दैछ। टिम एकदमै एक्साइटेड रहेको छ, एकदमै हाई कन्फिडेन्समा रहेको छ। दुई पटकको च्याम्पियन वेस्ट इन्डिज जस्तो टिमलाई नेपालले हराएको छ, त्यो पनि बाइलेटरल सिरिजमा, र यही जुन कन्फिडेन्स छ यही लिएर नेपाली क्रिकेट टिम चाहिँ ओमानमा रहेको छ। र त्यहाँ अब केही दिन नेपालले ओमानमा चाहिँ अभ्यास गर्नेछ र नेपालले आफ्नो पहिलो खेल चाहिँ समूह चरणको कुवेत यसै गरी जापानसँग खेल्नेछ र यहाँबाट टप 2 टिमहरू चाहिँ सुपर सिक्समा प्रवेश गर्नेछन् र सुपर सिक्समा सबै खेलहरू भइसके पश्चात टप 3 टिम चाहिँ वर्ल्ड कपको लागि क्वालिफायर हुनेछन्, जुन श्रीलङ्का र भारतमा हुनेछ। एउटा बिग अपर्च्युनिटी आएको छ र यो वर्ल्ड कप क्वालिफाई यदि नेपालले गरेमा भने क्यान अध्यक्ष चतुरबहादुर चन्दले पनि धेरै अरू टेस्ट राष्ट्रहरूसँग, 3-4वटा टेस्ट राष्ट्रहरूसँग चाहिँ यो प्रिपेरेसनको स्वरूप नेपालले खेल्ने भनेर भनेका छन्। एउटा बिग न्युज रहेको छ। नेपालले थप टेस्ट राष्ट्रहरूसँग खेल्ने अवसर पाउनेछ यदि वर्ल्ड कप क्वालिफाई गर्यो भने। हामी पनि यही हेर्न चाहन्छौँ कि नेपाली क्रिकेट टिमले चाहिँ वर्ल्ड कप क्वालिफाई गरोस् र एउटा वेस्ट इन्डिज सिरिज पश्चातको अर्को एउटा ठुलो खुसी चाहिँ नेपाली फ्यानलाई पनि दियोस्। हामी पनि वेटिङमा रहेका छौँ नेपालले वर्ल्ड कप क्वालिफाई गरेको हेर्न। खुसीको कुरो रहेको छ, यसपटक 3 टिम वर्ल्ड कप क्वालिफाई गर्दैछ र नेपालको लागि एउटा बिग अपर्च्युनिटी रहेको छ। र यो जुन वर्ल्ड कप क्वालिफायर रहेको छ यसको लागि चाहिँ टिम पनि छनौट भइसकेको छ। जुन हामीले वेस्ट इन्डिज सिरिज अन्तर्गत टप 16 प्लेयरहरू देखेका थियौँ, उनै प्लेयरहरू चाहिँ अब वर्ल्ड कप क्वालिफायर पनि खेल्ने भएका छन्। हामीले हेर्दाखेरि सेम प्लेयर आदिल आलम पनि हुने नै छन्, यसै गरी सन्दीप जोरा पनि हुने नै छन्, ललित राजवंशी हुने नै छन्, रोहित पौडेल, गुलसन झा, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, यसै गरी अरू कुन कुन प्लेयर छन् जुन वेस्ट इन्डिज सिरिजमा छन्, सबै तिनै प्लेयरहरू हुनेछन्। तपाईँहरूलाई यस विषयमा के लाग्छ? सन्दीप लामिछाने नखेल्नुको कारण, उनको टिममा कमब्याकको बारेमा के भन्न चाहनुहुन्छ र नेपालले वर्ल्ड कप क्वालिफायर अन्तर्गत कस्तो प्रदर्शन गर्ला र नेपाली टिम वर्ल्ड कप क्वालिफाई गर्ला या नगर्ला, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिन नभुल्नु।